नमस्ते साथीहरू, तपाईहरू सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझै म आज पनि तपाईहरूलाई एउटा वित्तीय शिक्षा सम्बन्धी जानकारी दिने उद्देश्यका साथ नितान्त फरक विषयवस्तु तपाईहरूमाझ राख्न गइरहेको छु। जति पनि हामीहरू कुनै सरकारी सेवामा आबद्ध अथवा कुनै वैदेशिक रोजगारमा अथवा कुनै मजदुर वर्ग साथीहरू, जतिसुकै हामीहरू पैसाको लागि अथवा हाम्रो घर परिवारहरूलाई व्यवस्थित बनाउनको लागि विभिन्न क्षेत्रमा काम कारबाही गर्दै आइराखेका छौँ र काम कारबाही गर्दा पनि अथवा हामीले जति गर्नुपर्ने हो पारिश्रमिक गर्दा पनि हामीले पर्याप्त मात्रामा हाम्रो परिवारलाई उपयुक्त तरिकाले अगाडि बढाउन सकिरहेका छैनौँ। त्यो हो हामीहरूमा वित्तीय साक्षरताको कमी। वित्तीय क्षेत्र यस्तो क्षेत्र हो जसलाई हामीले विभिन्न किसिमका टुल्सहरू प्रयोग गरेर अथवा विभिन्न किसिमका उपकरणहरू अथवा औजारहरूलाई प्रयोग गरेर हामीहरूसँग भएको पैसालाई विभिन्न क्षेत्रमा लगानी गर्न सकियो भने बजारबाट अथवा हामीले जुन ठाउँमा काम गरिरहेका हुन्छौँ यो पैसा सही ठाउँमा सदुपयोग हुने गर्दछ र यसरी हामीले पैसालाई व्यवस्थापन गर्न सकियो भने हामीले हाम्रो परिवारलाई उपयुक्त तरिकाले अगाडि बढाउन सक्दछौँ। र त्यसै विषयवस्तुमा केन्द्रित रहेर आज म पैसाबाट पैसा कसरी बनाउने भन्ने विषयवस्तुमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। तपाईँ र हामीहरू जुन तरिकाले पैसा कमाउँछौँ र त्यसलाई हामी सही तरिकाले सदुपयोग गर्न सक्दैनौँ र म आज तपाईहरूलाई यसमा 4-5 वटा टिप्सहरू दिन गइरहेको छु जसलाई तपाईहरूले फलोअप गर्दै जानुभयो अथवा त्यसलाई पालना गर्दै जानुभयो भने केही समयमा तपाईँले राम्रै तरिकाले पैसा कमाउन सक्नुहुन्छ। र म आजको विषयवस्तुमा प्रवेश गरेँ, पैसाबाट पैसा कसरी बनाउने। नम्बर 1 पोइन्ट रहेको छ, सुरुमा कमाएको पैसालाई माया गर्नुहोस्। सुरुमा कमाएको पैसालाई माया गर्नुहोस् भन्नुको अर्थ के हो भने हामीले जुन पैसा कमाउँछौँ र उक्त पैसालाई हामीले सही टाइममा सदुपयोग गर्न सक्दैनौँ र सुरुमा कमाएको पैसालाई हामीले माया गर्दै जानुपर्छ भनेको हामीले त्यसलाई बचाउनुपर्छ भन्न खोजेको हो। त्यस्तै छ 2 नम्बर पोइन्टमा, बचत बढ्दै जाँदा खर्चमा ध्यान दिनुहोस्। जब जुन 1 नम्बर बुँदाले सुरुमा कमाएको पैसालाई माया गर्नुहोस् भनेको छ र यसरी कमाएको पैसा हामी माया गर्दै जाँदा हाम्रो बचत बढ्छ। जुन पैसा हामीले पैसालाई माया गर्छौँ र यसरी माया गर्दै जाँदा हाम्रो बचत बढ्दै जान्छ र बचत बढ्दै जाँदा हामीले खर्चलाई विशेष ध्यान दिनुपर्ने हुन्छ, जुन अनावश्यक हामीले खर्च गर्नु हुँदैन। त्यसै गरी मैले 3 नम्बर राखेको छु, 6 महिनाको बचतलाई 3 महिनाको बचतलाई सेयर बजारमा बुझेर लगानी गर्नुहोस् भनेको छु। यसमा 3 नम्बर बुँदालाई पुनः एकचोटि हेर्नुहोस्। 6 महिनाको बचतमा 3 महिनाको बचतलाई सेयर बजारमा बुझेर लगानी गर्नुहोस् भनेको छ। जस्तै तपाईँले 6 महिना जति महिनामा 10-10 हजार बचाउनु भने 60,000 हुन्छ र 3 महिनाको बचतलाई विभिन्न क्षेत्रमा लगानी गर्नुहोस् भन्न खोजेको हुन्छ। र तपाईँहरूले आफ्नो आर्थिक सुधारमा 10,000 हुनुपर्छ भन्ने छैन, हजारै गरे पनि 6,000 हुन्छ र 6,000मा तपाईँहरूले 3,000लाई लगानी गर्नुहोस् भन्ने स्ट्राटेजी अपनाउनुहोस् अथवा रणनीति अपनाउनुहोस्। जस्तो तपाईँहरूले कमाएको पैसालाई केमा लगानी गर्ने भन्दाखेरि आइपिओमा लगानी गर्नुहोस्, जसलाई इनिसियल पब्लिक अफरिङ भनिन्छ। र तपाईँहरूले आइपिओ बुझ्नु भएको छैन भने यसै च्यानलमा मैले भिडियो राखेको छु। एसआइपी गर्नुहोस्, एसआइपीको बारेमा पनि मैले यसै च्यानलमा भिडियो राखेको छु। म्युचुअल फन्ड यसै च्यानलमा भिडियो छ, डिभेन्चर यसै च्यानलमा भिडियो छ र यो सेकेन्डरी मार्केट भनेको छ, यसको बारेमा तपाईँहरूलाई केही समयपछि भिडियो बनाउँदैछु, त्यो पनि हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। र यसमा एउटा छुटेको छ ल्यान्ड अथवा जग्गा जमिन भन्ने आउँछ, त्यसमा पनि तपाईँहरू सामान्य तरिकाले लगानी गर्न सक्नुहुन्छ। एकदम धेरै कमाउनुहुन्छ भने त जग्गा जमिनमा लगानी गर्नुहोस्, तर न्यून आम्दानी छ भने जग्गा जमिन किन्ने अवस्था छैन भने माथिका टुल्सहरू IPO, SIP, mutual fund, debenture र सेकेन्डरी मार्केटमा लगानी गर्नुहोस्। र 4 नम्बर बुँदालाई 4 नम्बरमा राखेको छु मैले, 3 नम्बरलाई दोहोऱ्याउँदै लैजानुहोस्।
जुन 3 नम्बर बुँदा छ माथि मैले तपाईँलाई भनेको छु, बचतलाई जब बचत बढ्दै जान्छ र त्यसरी नै तपाईँको आम्दानी बढ्दै जान्छ र उक्त आम्दानीलाई बढाउँदै जानुहोस् भन्न खोजेको हो यसमा। र पाँचौँ नम्बर बुँदामा छ, कम्तीमा पनि 10 वर्षको समयावधि राखेर लगानी गर्दै जानुभयो भने आर्थिक रूपमा सफल हुनुहुनेछ। हुन त मैले यस भिडियोमा तपाईँलाई कम्तीमा पनि 10 वर्षको समयावधि राखेर लगानी गर्नुभयो भने आर्थिक रूपमा सफल हुनुहुनेछ भन्नु खोजेको के हो भने, कुनै पनि टुल्सहरू हामीले सानो समय अथवा सानो अथवा सर्ट टाइम फ्रेममा लगानी गऱ्यौँ भने त्यति राम्रो प्रतिफल आउन सक्दैन। म तपाईँलाई सामान्य उदाहरण दिन्छु। हामीले नर्मल रूपमा लगाउने बालीहरू, मकैहरू, धानहरू पनि त एकचोटि लगाइयो भने 4-5 महिना टाइम लिन्छ भने हामीले त मार्केटमा लगाउने पैसा हो, पैसाले त्यति सजिलै र त्यति छिटै नै पैसा तान्न सक्दैन। तर एउटा तपाईँ हामी बिच अनुशासित भएर लगानी गर्ने चाहना बढ्यो र हामी एउटा अनुशासित क्षेत्रमा रहेर अगाडि बढ्दै गयौँ भने हामीले आर्थिक रूपमा सबल हुन सक्छौँ। र वारेन बफेट, जसलाई सेयर बजारको बादशाह भनेर चिनिन्छ अथवा जस विश्वको धनाढ्य व्यक्तिमा उहाँहरू पर्नुहुन्छ, बिल गेट्स जो आर्थिक रूपमा सम्पन्न विश्वको धनाढ्य व्यक्ति पर्नुहुन्छ र उहाँहरूले आफ्नो जीवन कहानीमा मेन्सन गर्नुभएको छ, विश्वमा जतिसुकै नागरिकहरू हुनुहुन्छ उहाँहरूले पैसा कमाएर भन्दा पनि पैसा बचत गर्ने सक्ने बानीको विकास नभएर उहाँहरूले आर्थिक रूपमा चाहिँ पछाडि परिराख्नु भएको छ भन्ने कुराहरू मेन्सन गरिराख्नु भएको छ। र जुन तपाईँ हामी पनि पर्छौँ त्यसमा। हामी पैसा त कमाउँछौँ, नर्मल मजदुर वर्ग होस् या कर्मचारी साथीहरू होस् अथवा वैदेशिक रोजगारमा जानुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ हाम्रो मरिमरि अथवा हाम्रो शरीरले भ्याएसम्म काम गरेर पैसा कमाउँछौँ र उक्त पैसालाई हामीले सही ठाउँमा सदुपयोग गर्न सकिरहेका छैनौँ भने हामीलाई आर्थिक रूपमा निकट भविष्यमा त हामीहरू शारीरिक रूपमा हामी कमजोर हुँदै जान्छौँ र सदाबार हाम्रो शरीरले एउटै तरिकाले काम गर्न सक्दैन र हामी वित्तीय रूपमा पछाडि नै जान्छौँ। त्यसैले गर्दा आजकै मितिबाट एउटा रणनीति बनाउनुहोस् जुन तपाईँले लङ फ्रेम राखेर काम गर्नुहोस् अथवा लामो समयको लागि अथवा दीर्घकालीन लगानी राखेर अगाडि बढ्नुभयो भने वित्तीय रूपमा तपाईँहरू अगाडि बढ्नुहुन्छ। र तपाईँहरूलाई वित्तीय शिक्षा सम्बन्धी कसरी अगाडि बढ्ने र वित्तीय क्षेत्रमा कसरी काम गरेर अगाडि जाने आइडिया छैन भने तपाईँहरूले भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र म तपाईँहरूलाई त्यसपछि रेस्पोन्स गर्नेछु कि टिममा कसरी बसेर काम गर्न सकिन्छ र हामीले कसरी पैसा बनाउन सकिने भन्ने प्रत्यक्ष रूपमा तपाईँहरूलाई फोन मार्फत नै म जानकारी दिनेछु। र हामीले यसरी एउटा सर्कल अथवा हाम्रो टिमवर्क अथवा हामीले हाम्रो इन्कमलाई, निश्चित इन्कमलाई सेभिङको रूपमा राख्दै अगाडि बढ्यौँ भने निकट भविष्यमा आउनुपर्ने विभिन्न किसिमका आर्थिक मन्दीहरूसँग हामी सहजै रूपमा सामना गर्न सक्दछौँ भन्दै आजको विषयवस्तु म यहीँ समाप्त गर्न चाहन्छु। र तपाईँहरूलाई यो भिडियो यदि मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मैले वित्तीय क्षेत्र सम्बन्धी निःशुल्क शिक्षा दिने उद्देश्यका साथ यस च्यानलमा जोडिएको हुँ र ताकि तपाईँ हामीबिच दूरदराजमा हामीलाई हाम्रो पुर्खाहरूले छोडिदिए र अझै पनि हामी ढुङ्गे युगमा नै रह्यौँ भने हामीले कुनै पनि प्रगति गर्न सक्दैनौँ भन्ने हिसाबले दूरदराजका आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई सेयर शिक्षा दिने हिसाबमा हामीहरू निरन्तर लागिरहेका छौँ र निकट भविष्यमा हामी प्रत्येक जिल्लामा गएर क्लासहरू सञ्चालन गरी यो शिक्षा हामी प्रदान गर्नेछौँ। र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई तपाईँहरू सेयर बजारमा धैर्यताका साथ लाग्नुहोस् र निरन्तर लाग्नुहोस् र सेयर बजारमा हल्लाको पछाडिभन्दा बुझेर अगाडि लाग्नुहोस् भन्दै आजको यस विषयवस्तुबाट म बाहिर जान्छु। तपाईँहरू सबैको भगवानले रक्षा गरून्।